तपाईँहरूको बिचमा उभिँदै गर्दा बुदागत रूपमा मात्र दुईवटा कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु कि आज निजामती कर्मचारी युनियनको यो अधिवेशन सबैभन्दा पहिला चितवनमा राखिदिनु भयो। चितवनमा राखेको मात्र होइन, यो निर्वाचनपछि नेपाली काङ्ग्रेसको सिङ्गो केन्द्रीय समितिलाई चितवनमा ल्याइदिनु भएको छ। पार्टीका सभापति, वरिष्ठ नेता, महामन्त्री, कोषाध्यक्ष लगायत नेपाली काङ्ग्रेसका सबै हस्तीहरू आज चितवनमा तपाईँहरूले ल्याइदिनु भएकोमा म निजामती कर्मचारी युनियनलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको अधिवेशन चितवनमा रोज्नुभयो यो कारणले पनि तपाईँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सफलताको शुभकामना दिँदै गर्दा मात्र तपाईँहरूको बिचमा दुईटा कुरा राख्न चाहन्छु। एउटा, तपाईँहरू यो अधिवेशनबाट फर्किँदै गर्दा नेपाल निजामती कर्मचारी युनियनमा आबद्ध भएको कुनै पनि साथीलाई अन्यायमा पर्न दिने छैन भनेर यो अधिवेशनबाट एउटा विश्वासको वातावरण दिलाएर जानुहोस्। तपाईँका हरेक सदस्यहरूलाई गौरव गर्न सकोस्, कहीँ ममाथि अन्याय भयो भने मेरो सङ्गठन मसँग छ भन्ने आत्मबोध तपाईँहरूले दिन सक्नुहोस्। म शुभकामना दिन चाहन्छु। शुभकामना दिँदै गर्दा म अर्को शुभकामना अघि महामन्त्रीज्यूले दिएर गइसक्नु भएको छ। आज नेपाली काङ्ग्रेस यो मुलुकको दोस्रो पार्टी, हामी प्रतिपक्षी पार्टीमा आएका छौँ। प्रतिपक्षी पार्टीमा आउँदै गर्दा आज म पार्टीका सभापतिज्यू, वरिष्ठ नेताज्यू लगायत सम्पूर्ण नेताजीहरू मञ्चमा हुनुहुन्छ कि यो अधिवेशनले एउटा सन्देश दिन सकोस्। यतिखेर अब काङ्ग्रेसका आज मात्रै भर्खरै शिक्षक सङ्घको निर्वाचन सम्पन्न भएको छ। यो कोही साथी जित्नु होला, कोही साथी हार्नु होला, हार्ने साथी निराश हुने, जित्ने साथी उत्साह हुने, यो समय काङ्ग्रेसको लागि उपयुक्त बेला होइन। त्यसैले निजामती कर्मचारी युनियनले एउटा सन्देश दिन सकोस् कि पार्टीलाई समेत सन्देश दिन सकोस्, अब कम्तीमा 2 वर्ष हामी पार्टीका शुभेच्छुक र भातृ सङ्घ सङ्गठनहरूको निर्वाचन होइन, एकताबद्ध सङ्गठन बनाएर काङ्ग्रेसलाई एक नम्बरको पार्टी बनाउन सक्ने खालको तपाईँहरूले एउटा सन्देश दिन सकोस्। त्यसको लागि तपाईँहरूको पक्कै पनि मैले सुनेको छु, अघि पार्टीका आदरणीय सभापतिज्यूसँग आउँदै गर्दा उहाँले भन्नुभयो सबै केन्द्रीय समिति पार्टीका चितवनमा देखाएको छु, कतै चलखेल गर्न त होइन होला नि, यहाँ सर्वसम्मत हुनुपर्छ उहाँले भन्नुभएको छ। त्यसैले पनि विश्वास छ तपाईँहरूले सर्वसम्मत नेतृत्व लिएर आएर नेपाली काङ्ग्रेसलाई अब हामी प्रतिपक्षमा गएको बेला पार्टीभित्र निर्वाचन होइन, पार्टीका भातृ सङ्गठन र शुभेच्छुक सङ्घ सङ्गठनमा निर्वाचन होइन, काङ्ग्रेसलाई एकताबद्ध बनाएर जानको लागि यो अधिवेशनले मार्गनिर्देश पक्कै गर्नेछ भन्ने विश्वासका साथ म अन्तिममा सिङ्गो केन्द्रीय समिति नै चितवनमा आएको बखत म आदरणीय सभापति ज्यू र आदरणीय वरिष्ठ नेता लगायत सबै नेताहरू हाम्रो बिचमा भएको बेला म एउटै आग्रह गर्न चाहन्छु कि आज नेपाली काङ्ग्रेस एक ढिक्का भएर एउटै आवाज बनेर शेरबहादुर देउवा जहाँ छ त्यहाँ रामचन्द्र पौडेल त्यही छ भन्ने आवाज देशभरिका कार्यकर्ताहरूलाई दिन जरुरी छ। त्यही आवाजले कुनै त्यो हाम्रो सङ्गठनमा हाम्रो पार्टीमा एकताबद्ध भयो भने हिजो राणाले मारेर नसकेको पार्टी, राजाले मारेर नसकेको काङ्ग्रेस, माओवादीले मारेर नसकेको काङ्ग्रेस यो चुनाव हार्दैमा कुनै पनि ढङ्गबाट विचलित हुन पर्ने छैन। त्यसका लागि हामी बिचमा एकताको खाँचो छ। त्यसैको लागि यो अधिवेशनले तपाईँहरू एक ढिक्का भएर एउटा नेतृत्व ल्याउनु भयो भने काङ्ग्रेसलाई पनि नैतिक दबाब पर्छ। अब विभाजनको बाटो होइन, एकताको बाटोमा जानको लागि पक्कै यो अधिवेशनले मार्गनिर्देशन गर्न सक्छ। यिनै शुभभावका साथ चितवन बसाइमा चितवन पार्टीको सभापति हुनुको नाताले तपाईँ चितवनमा बस्दै गर्दा अथवा चितवनबाट फर्कँदै गर्दा कहीँ कतै केही समस्या पर्यो भने सम्झनुहोला, नेपाली काङ्ग्रेस चितवनको सभापति जितनारायण श्रेष्ठ तपाईँहरूको साथमा छ। धन्यवाद। जय नेपाल।